आजको प्रमुख अतिथि माननीय अर्थमन्त्रीज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने विशिष्ट अतिथि महानुभावहरू जो यहाँहरूले अगाडि देखिसक्नु भएको छ र यो नवकिरण अनाथ आश्रमको लागि सानो सहयोगको लागि मैले पहल गरेको हुँ र यो च्यारिटीलाई सपोर्ट गर्ने, यो सहयोगको लागि मलाई साथ दिने मेरो सम्पूर्ण साथीभाइ, सहयोग गर्ने संस्थाहरू र यहाँ उपस्थिति जनाएर मलाई हौसला दिने सम्पूर्ण उपस्थित महानुभावहरू, मिडियाज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले भने एउटा पेरेन्ट्सलाई एउटा बच्चा हुर्काउनै कति गाह्रो छ, ऊ एकजना बिरामी हुँदा उसलाई कति ठुलो टेन्सनहरू हुन्छ। त्यसै गरी उहाँ मेरो साईमा मैले धेरैवटा संस्थालाई योभन्दा अगाडि पनि सपोर्ट गरेको थिएँ र सावित्री साईमा, जसलाई म आफ्नै आमा जस्तै मान्छु, उहाँले धेरै अनाथ बच्चाहरूको एउटा सहारा गार्जियन भएर उनीहरूको शिक्षा, उनीहरूलाई उज्यालो बाटो देखाउन प्रेरित हुनुहुन्थ्यो र म त्यहाँ जाँदा त्यो बच्चाहरूसँग घुलमिल हुँदा आफूलाई एकदमै आफ्नो दुःख भुलेको र खुसी भएको महसुस गर्थेँ र यो मेरो सानो प्रयास हो जुन एउटा हाम्रो मुभीले धेरै बिजनेस गर्यो, लाइक हिट भयो, यहाँहरूको माया पायो। फलस्वरूप यो सहयोगको लागि पनि केही गर्नुपर्छ भन्ने हाम्रो इच्छा थियो, उहाँको पनि इच्छा थियो। तपाईँहरूकै प्रिय कलाकार मेरो श्रीमान, उहाँले र मैले उहाँलाई सहयोग गर्ने पहिला कमिटमेन्ट गरेका थियौँ र त्यो उहाँको सपना साकार गर्ने प्लस फेरि पनि तपाईँहरूसँग फेरि धेरैजनाले मुभी हेरेको छैन, हामीलाई एउटा अवसर जुटाइदिनुहोस् भन्नुहुन्थ्यो र यो सहयोग तपाईँहरू बिना इम्पोसिबल थियो र यो सपना, यो साथलाई तपाईँहरूले सपोर्ट गरेर यहाँ आउनु भएको छ। साँच्ची नै आफूलाई ठुलो हौसला मिलेको छ र भविष्यमा पनि धेरै यस्तो सहयोग गर्ने मलाई इनर्जी मिलेको मैले अनुभव गरेको छु। हामीले नरेशज्यूले भनिसक्नुभयो, यो आत्मीयता हो, यो सहयोग हो, यो म एकजनाले यो इम्पोसिबल थियो। मलाई हृदयदेखि नै सपोर्ट गर्ने मेरो साथीहरू जुनी श्रेष्ठ, रोजिना श्रेष्ठ, सुबु बास्तोला अनि मेरो इन्टायर सबै साथीहरू, म सबैको नाम लिन चाहन्न, धेरैजना हुनुहुन्छ। उहाँहरूलाई यो च्यारिटी सक्सेस गराउनु भएकोमा मेरो सबै साथी, मेरो फ्यामिली, मेरो दादाहरू सबैलाई हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। र तपाईँ यो नवकिरण अनाथ आश्रम मात्र होइन, मेरो पहलले सबै अनाथ आश्रममा एक दिन किन नहोस् म सहयोग गर्न अगाडि बढ्नेछु र यहाँहरूले पनि यसै गरी सहयोगको भावना जगाइदिनु हुनेछ र सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा गर्दछु। र म सकेसम्म यहाँहरूको सहयोगकै लागि केही न केही गरिराख्ने हुन्छु। यही भन्दै फेरि पनि यो उपस्थिति जनाइदिनु भयो, हाम्रो कोहिनूर हेर्नको लागि यहाँहरूले उत्सुकता दिनुभयो र यो सहयोग गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। स्पेसली नरेश भट्टराईज्यू, हाम्रो डाक्टर भोला रिजाल, बसन्त पन्त, धेरैजना हुनुहुन्छ यहाँ। मैले नाम, मेरो बाबा बसन्त श्रेष्ठ, मेरो कर्मपिता, मेरो साथीहरू, यहाँहरू सबैलाई मलाई यो माया, यो साथ, सपोर्ट, आशीर्वाद दिनुभएकोमा अनि आकाश सरलाई सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। Thank you so much.
Kohinoor सुरु गरिदिउँ। एकचोटि जोरदार ताली कोहिनूरका लागि। चलचित्र कोहिनूर सर्वप्रिय नायक श्रीकृष्ण श्रेष्ठको अन्तिम चलचित्र। सकेपछि अब म आमन्त्रण गर्छु प्रमुख अतिथिज्यूलाई, माननीय अर्थमन्त्री विष्णु प्रसाद पौडेलज्यू। उहाँलाई खादा र पुष्पगुच्छद्वारा स्वागत र सम्मानका लागि म आकाशजी र श्वेताजीलाई हार्दिक आग्रह गर्छु। श्रीकृष्ण श्रेष्ठ स्मृति प्रतिष्ठानमा अध्यक्ष चन्द्रप्रसाद श्रेष्ठ हुनुहुन्छ, उहाँ अनुपस्थित हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ। सल्लाहकारमा हुनुहुन्छ डाक्टर भोला रिजाल। डाक्टर भोला रिजालज्यूलाई पनि म यहाँ आमन्त्रण गर्छु। सल्लाहकार, अब डाक्टर भोला रिजालको बारेमा मैले धेरै कुरा भनिराख्नै पर्दैन, बहुआयामिक व्यक्तित्व र सल्लाहकारमा यादवद्वारा स्वागत गर्नका लागि म हार्दिक आग्रह गर्दछु। यथास्थानमा आसन ग्रहणका लागि रक्षा नेपालको मेनुका थापाजीलाई म आग्रह। त्यसै गरी मैले बसन्त दाईको नाम लिएँ, बसन्त श्रेष्ठ, वरिष्ठ नृत्य निर्देशक बसन्त दाई आउँदै हुनुहुन्छ र हामीसँग बसन्त श्रेष्ठजीको धर्मपत्नी श्रीमती लक्ष्मी श्रेष्ठ पनि हुनुहुन्छ। यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। एकचोटि उहाँका लागि ताली बजाइदिउँ। सशक्त कलाकार, पुरानो कलाकार, अमेरिका बस्नुहुन्छ, अहिले आउनु भएको छ। सुन्दर श्रेष्ठजीलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह।
धेरै धेरै हामीलाई हौसला बढाइदिन आउनुभएको हुनाले धेरै धेरै धन्यवाद म चाहिँ नि माननीय विष्णुप्रसाद पौडेलज्यू, अर्थमन्त्री, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नेपा टिम, नेपा मुभिजको तर्फबाट, म आकाश अधिकारीको तर्फबाट र the sky मुभिजको तर्फबाट एकचोटि जोरदार तालीले तपाईँहरूले पनि स्वागत गरिदिनुहोस् मन्त्रीज्यू। Thank you so much, thank you so much. र समय एकदम छोटो छ, सिनेमा हेर्नको लागि हो खास कार्य। र त्योभन्दा अगाडि, सिनेमाभन्दा अगाडि हामीले जुन नेपा मुभिज र श्वेताले, यसको मेन श्रेय चाहिँ श्वेतालाई जान्छ, किनकि उनले नै यस्तो गर्नु पऱ्यो डाक्टर साहब भनेर एउटा जुन प्रपोजल लिएर आयो नि, एउटा यसरी अनाथ आश्रमलाई हामीले सहयोग गर्नुपर्छ भन्दाखेरि यस एकदमै रेस्पेक्टेड काम उनले गरिछन्। र श्वेताको लागि पनि एकजना जोरदार ताली बजाइदिनुहोस्। र यहाँ उपस्थित सम्पूर्णलाई छोटो समय भएको कारणले म सबैको नाम लिन गइरहेको छैन। तपाईँहरू सबै मान्यजन, महिला तथा सज्जनवृन्द सबैलाई चाहिँ यहाँ यस अडिटोरियममा स्वागत गर्न चाहन्छु। र यस श्रीकृष्ण श्रेष्ठ स्मृति प्रतिष्ठानका सल्लाहकार डाक्टर भोला रिजालज्यू र जसरी उहाँहरूले यस प्रतिष्ठानको थ्रु
सम्मान। अब प्रमुख अतिथिज्यूबाट हामी यो चेक हस्तान्तरण गर्दैछौँ। नगद रु 2 लाखको यो चेक नेक उद्देश्यका साथ नवकिरण अगाडि बढिराखेको छ र यो सानो भेट कोहिनूरको तर्फबाट समाजसेवाको मानिन्छ। सर्वाधिक सफल चलचित्र, सर्वाधिक बढी रुचाइएको चलचित्र कोहिनूर। अब यो